हाम्रो परराष्ट्र मन्त्रीको जो चाइना भ्रमण हुँदैछ, यो एउटा महत्त्वपूर्ण भ्रमण हो भन्ने मलाई लाग्छ। चीन एउटा चाहिँ अहिलेको संसारमा अत्यन्त तीव्र गतिले विकसित भइरहेको उदीयमान शक्ति हो। त्यो उदीयमान शक्ति मात्रै नभएर अहिले संसारको विश्व अर्थतन्त्रमा 30% भन्दा बढी विकासको योगदान चाहिँ चीन एक्लैले गर्दो रहेछ अहिले। भन्दाखेरि त्यत्रो ठुलो शक्ति हाम्रो छिमेकमा छ। त्यो छिमेकबाट हामीले के के लाभ लिन सक्छौँ त? यो नेपालको निम्ति आफैमा एउटा ठुलो अवसर पनि हो, चुनौती पनि हो। लिन सक्यौँ, हाम्रो जुक्ति बुद्धि के अपनाएर सकिन्छ। अब चीनबाट चाहिँ नि धेरै खालको कुराहरू लिन सक्नुपर्छ, लिन जान्नुपर्छ र सम्बन्ध पनि त्यही ढङ्गले राम्रो बनाउन सक्नुपर्छ। परराष्ट्र मन्त्रीको यो भ्रमणले केही राम्रा उपलब्धिहरू हासिल गर्ला भन्ने म आशा राख्छु। अब यो भ्रमण भइसकेपछि हामीले आशावादी हुनुपर्छ। जस्तो बीआरआईको बारेमा पनि सम्झौता भएको छ, तर केही पनि कार्यान्वयन भएको छैन, होइन? कहिलेकाहीँ सीमाको बारेमा पनि समस्या आउन खोज्छ। ती समस्याहरूको बारेमा पनि समाधानको एउटा दीर्घकालीन आधारहरू हामीले तयार पार्नुपर्छ। अरू धेरै क्षेत्रहरूमा हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, यो विज्ञान टेक्नोलोजी सम्बन्धी विविध क्षेत्रहरूमा सहयोगका सम्भावनाहरू छन्। त्यो सहयोगका सम्भावनाहरूको बारेमा पनि यो भ्रमणबाट केलाइयोस् र नयाँ सम्भावनाहरू के छन् त्यो कुरा पत्ता लगाइयोस् र सम्भव हुने सहमति सम्झौता समेत गरियोस् भन्ने यो मलाई लाग्छ नेपाली जनताको चाहना हो। यो त थपिँदाखेरि जे आधारमा थपिन्छन्, अब त्यो आधारकै आधारमा चाहिँ नि अब आवश्यक पर्ने ठाउँहरूमा तालमेलको कुराहरू हुन्छन्। तालमेल गर्दाखेरि प्रत्येक पार्टीको आफ्नो हैसियत हुन्छ। अब विगतका आधारहरू पनि छन्, 74को चुनावको आधार पनि छ, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको आधार पनि छ। यी सबै आधारहरूमाथि उभिएर सबैलाई सम्मान हुने ढङ्गले हामीले चाहिँ नि तालमेल गर्नुपर्ने हुन्छ। कसैले अपमान फिल गर्यो भने पनि ऊ तालमेलमा आउँदैन। त्यसकारण सबैलाई सम्मान हुने खालको तालमेलको एउटा चाहिँ नि बुटी पत्ता लगाउनु पर्यो। त्यो बुटीको आधारमा।